भयो रिलेसनसिपमा हुनुभएको?
कोसँग?
अफकोर्स बोयफ्रेन्डसँग।
अफकोर्स बोयफ्रेन्डसँग।
या
त्यो कुरा अब अफ क्यामेरा भन्छु।
ओ my God, किन यस्तो?
ओ my God,
तर मुखमा पर्नुभयो कि तपाईँ चाहिँ, तपाईँलाई नै भिडाए जस्तो लाग्दैन?
यति प्वाक्क बोल्नु चाहिँ नहुने हो। कस्तो होस्ट हो यो?
आफ्नो टिमसँग झगडा गरेर छुट्टिएको। तर कतिपयले के भनिरहेछन् भने जितु नेपाल चाहिँ के ओभरफ्लो खान आयो भनेर भनिरहेको।
होइन, म यसलाई त स्वीकार्दिनँ। त्यो खालि ओभरफ्लो अर्काको फिल्म भएपछि अर्को भर्रेपछि पोखेको चिज भन्ने कुरा हुँदैन।
इभेन्टमा म्युजिक ठुलो भएको बेलामा फाट गरेको।
त्यो त नर्मल हो नि होइन र? जसले पनि पाल्छ जस्तो लाग्यो। तिम्रो बोयफ्रेन्ड को हो र तिमी कहिले बिहे गर्ने?
ओ
अब उमेर त ढल्किसक्यो बाबु।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
Yellow हर्बलको प्रस्तुति रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। Powered by Softy Tissue, education partner Big Education Consultancy, supported by Jasmine Paints. र आजको मेरो सोको गेस्ट हुनुहुन्छ ज्वाइँ साहब, यानि कि अभिनेता जितु नेपाल र ज्वाइँ साहब भित्र्याउने बेहुली हुनुहुन्छ अभिनेत्री नीति शाह। यहाँहरू दुवैजनालाई मेरो सोमा स्वागत छ।
Thank you very much, धन्यवाद।
नमस्ते, thank you.
कस्तो उल्टो पऱ्यो है?
के उल्टो पऱ्यो? सुरुमै उल्टो पऱ्यो क्या?
त्यस्तै तपाईँ त उल्टै पर्नुभयो।
किन?
त्यही छ त होइन?
होइन, त्यही त।
तपाईँ नीतिले तपाईँलाई भित्राउने होइन?
अनि रमाइलो यसमा छ।
हो। कस्तो हुन्छ यस्तो खालको श्रीमानै भन्नु पऱ्यो है? फिल्ममा त अब बुढा नै हो नि होइन?
कस्तो हुँदो रहेछ? अचम्म प्लस रमाइलो, नयाँ कुरा होइन। श्रीमानलाई आफ्नो घरभित्र भित्राउने, श्रीमानले नै त्यो दियामा किल्चेर भित्र छिर्छ जुन हाम्रो कल्चर छ, त्यो सुटिङ हुँदाखेरि यो साँच्चीकै यस्तो भइदिएको भए कस्तो हुन्थ्यो होला जस्तो चाहिँ सोच आएको थियो सुटिङ गर्ने दौरानमा। रमाइलो हुँदो रहेछ, कस्तो रमाइलो नि, आफूले रोज्ने अनि हात्तीले रोजेर होइन श्रीमान ल्याएर मैले ज्वाइँ बनाइरहेको छु आफ्नो घरमा, रमाइलो हुन्छ नि।
है त्यो रियल लाइफमा त यो सोच्न पनि सकिँदैन होला।
होइन, ट्रेन्ड हुन थाल्छ,
तर अब यो फिल्म आएपछि चाहिँ सोच्न थाल्छन् कि
हुन सक्छ?
हुन सक्छ नि,
हुनसक्छ नि। कति दुलै मात्रै रोएर भित्रै रहनु त होइन, अब दुलाहरू हुन्छन्, दुलैले भित्र्याउँछन्।
दुला पनि हुनु पर्यो।
अब समयकाल परिस्थिति सबै फरक आइसक्यो।
हो, यही ट्रेन्ड सेट गर्न खोज्नु भएको हो?
हो नि, म त ठिक छ त, के भयो त होइन।
हो र?
एउटा ज्वाइँ पनि लौताउने छोरै जस्तो हो होइन। अब बुहारी भित्रिन्थ्यो भने अब ज्वाइँ भित्रिन्छन्।
इक्वालिटी।
तपाईँको पनि छोरी हुनुहुन्छ क्यारे? तपाईँ तयार हुनुहुन्छ ज्वाइँ भित्राउन?
अब छोरीको इच्छामा भर पर्छ। भित्र्याउँछु बाबा भने ठिकै छ, होइन म भित्रिन्छु भने ठिकै
आफ्नो कुरा आएपछि चाहिँ छोरीलाई छोडिदिने, आफू चाहिँ भित्रिने।
होइन। त्यो त अब मेन इच्छा त जसले विवाह गर्ने उसको इच्छा हुन्छ नि।
नीतिको मम्मी ड्याडलाई ज्वाइँ भित्राउने रहर छ होला?
अब एक्लो छोरी है, एउटा मात्रै छोरी भएपछि त सबैजना सँगै बसोस् भन्ने चाहना त जसलाई पनि हुन्छ, तर हामीहरू आफै बस्छौँ होला, आफ्नै संसारमा रमाउँछौँ होला, भइहाल्यो भने पनि मेरो बिहा
तर I थिङ्क यो स्टोरी नीतिको लागि चाहिँ है।
झन् झन् मेल खानु खोजेको छ, मेल इमेल दुइटै खानु खोजेको छ।
नीतिले बुझेन कि क्या हो फेरि?
होइन। अब स्टोरी थाहा छ नि त मलाई के हो।
वास्तवमा अब हेरौँ न, अब नीतिजीकै घरमा हेर्दाखेरि पनि त एउटा छोरी हुनुहुन्छ होइन।
एक्लो छोरी।
अब ठ्याक्क बिहा गरेर चाहिँ अलिक टाढै त्यस्तै खालको चाहिँ भयो भने त जाँदाखेरि त कति नमजा हुन्छ नि त। त्यसको अर्थ अब ज्वाइँ भित्रेर ज्वाइँले पनि छोरा जस्तै उ गर्ने, अब त्यो भयो भने कति राम्रो हुन्छ नि त।
भनेको I think साँच्चैकै त्यो चाहिँ जेन्डर इक्वालिटी हुन्छ होला कि महिला पुरुष समान भन्ने चाहिँ त्यो लागु हुन्छ होला है, त्यस्तो भयो भने चाहिँ।
आफै आफै बस्ने नि, आफ्नो नयाँ लाइफ सुरुवात गर्ने, आफै सबै आफै गर्ने। हाम्रो पेरेन्ट्सहरूले पनि आफै बिहा गरेर आफै स्ट्रगल गरेर यहाँसम्म पुग्नु भएको छ, हामी पनि आफ्नै लाइफ स्टार्ट गर्ने, बस्नै पर्छ, ज्वाइँ घर ज्वाइँ बस्नै पर्छ भन्ने छैन।
यसको मतलब श्रीमानलाई घर नभित्र्याउने भन्ने उहाँको कुरो रह्यो होइन?
ठिकै छ। अब त्यो श्रीमानमै छोडिदिउँ अब त्यो।
किन?
होइन?
अब किन अरे भेटाए, पहिला भेटाउनु पर्यो, बिहे गर्नु पर्यो, त्यसपछि भित्रिनु पर्यो, त्यसपछि पो हो त कुरा सुरु हुने।
भित्रिने हो कि होइन त्यो नि बुझ्नु पर्यो।
यस्तो के भन्छ, आँखै अगाडि झुट भन्छ नि है, किन यस्तो?
त्यही भने यस्ता राम्रा नायिकाहरूले भेट्नु पर्यो भन्दाखेरि त यो संसारमा के भइरहेको छ जस्तो लाग्छ कि मलाई।
त्यही भने कतिवटा भेट्ने,
त्यही त,
भेटिसके होइन र
को साथी? दाई, जितु दाई, जितु दाईलाई त भेटा हो पहिल्यैदेखि।
जीवनसाथी हुने भित्रै पनि, अब भित्रै पनि सक्नुहुन्छ कति कति। असोज
यो त 2 घन्टा 10 मिनट न हो।
असोज 24मा भित्र्याउँछु जितु दाईलाई।
असोज 24 गते चाहिँ हल तपाईँलाई त्यस्तै पर्दो रहेछ फेरि कपाल।
यो त 2 घन्टा 10 मिनट यसो कथा सिद्धिन्छ है, कुरै नगर, तकदिर हेर्नु न।
शाह शाह तपाईँ शाह बिना कामै नगर्ने हो कि क्या हो?
खोइ के हो के हो।
त्यस्तै लाग्यो। साम्राज्ञी राज्य लक्ष्मी शाह, नीति शाह हो।
अब अरू को को सा आउँदै हुनुहुन्छ फिल्म लाइनमा विचार गरिरहनु पर्यो।
जलसा।
जलसा नि खेलेको छु मैले पहिले फिल्म, हो खेलेको छु त, कहीँ मिलन कहीँ बिछोडमा एकदम रमाइलो भएको थियो।
ओ शाह प्रेमी। तर अर्को विपद छ फेरि अब फुलपातीमा।
त्यसलाई विपद भन्न मिल्दैन, यो उत्सव हो, उत्सव, रमाइलो उत्सव, रमाइलो विथ उत्सव हो, यसलाई उत्सव लिनुपर्छ।
उता ओ वाउ, रमाइलो विथ उत्सव। यो उत्सवलाई कसरी लिनुहुन्छ?
अब जुन प्राकृतिक रूपमा चाहिँ विपद हो त्यो हो, यो फिल्म लाग्ने भने उत्सव हो नि हो त, महाउत्सव।
उत्सव हो, महाउत्सव हो, महादशैं हो।
तपाईँ भेराइटी छ हलमा, यतापट्टि ज्वाइँ साहब छ, यतापट्टि अर्को छ, यतापट्टि अर्को छ, तपाईँलाई के हेर्ने मन छ, चोइस छ, उत्सव।
दर्शकहरूले कति नम्बरमा पार्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई आफ्नो फिल्मलाई?
खै अब दर्शकको हातमा छ, त्यही दिन छ। अब हामी त आशा गर्छौँ कि हरेक खेलाडीले यो म गेम जित्छु नि भनेर खेलेको हुन्छ, हरेक कलाकारले मेरो काम राम्रै छ भनेर गरेको हुन्छ, हरेक व्यवसायीले आफ्नो व्यवसाय राम्रैसँग गरेको हुन्छ, होइन र? हामीले पनि त्यही सोचाइ त राखेका छौँ, तर सोचाइ अनुसार हुन्छ हुँदैन अब त्यो त्यही दिन थाहा हुन्छ।
यता के के थाहा भइरहेछ अहिलेसम्म यो ओभरअल माहौल हेर्दाखेरि? खेलाडी
राम्रै होस् है। अब यस्तो हो, दसैँ भनेको अब रमाइलो होइन, छुट्टी उत्सव हो
उत्सव।
उत्सव
होइन, महान चाड हो नेपालीहरूको। सो कुनै पनि फिल्म लाग्छ भन्दैमा त्यो कम्पिटिसन होइन, यो त अब तिनवटा फिल्म लागिरहेछ नि, तिनटै फिल्मले राम्रो गरोस्, त्यो त हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि राम्रो हो नि त। सो मलाई त लाग्छ तिनटैले राम्रो गर्छ र तिनटै मुभी सुपर हिट ब्लकबस्टर होस् भन्ने मेरो इच्छा हो।
हाम्रो पनि शुभकामना त्यही हो होइन। सङ्केत पनि लगभग त्यस्तै त्यस्तै प्रकारको पनि छ, किनभने धेरै विधा छ, धेरै विधामा धेरै नेपाली फिल्महरू हेर्नुहुन्छ होला। तर कतिपयले के भनिरहेछन् भने जितु नेपाल चाहिँ के ओभरफ्लो खान आयो भनेर भनिरहेछन्।
के खान आयो?
ओभरफ्लो भनेको अर्को सिनेमाको टिकट नपाएर त्यो भन्नेहरूले
ओभरफ्लो। यसलाई मान्नुहुन्छ? यसलाई मान्नुहुन्छ?
होइन, म यसलाई त स्वीकार्दिनँ। त्यो खालि ओभरफ्लो अर्काको फिल्म भएपछि अर्को भर्रेपछि पोखेको चिज भन्ने कुरा हुँदैन। अब त्यो केही मात्रामा भएन भने मान्छेले चोइस अनुसार जाने कुरा हो। यो चाहिँ अर्को चाहिँ ओभरफ्लो हुन्छ, अरू चाहिँ हुँदैन भन्ने पनि केही ग्यारेन्टी छैन। त्यस कारणले त्यस्तो होइन। अब चोइस हो दर्शकको, होइन, चोइस अनुसार चल्ने कुरा भएको हुनाले अब को ओभरफ्लो हुन्छ अथवा के हुन्छ भन्ने कुरा दर्शकले निर्णय त्यो त्यही त।
कसको फ्लो कता जान्छ भन्ने थाहा छैन। तपाईँलाई एकदम च्यालेन्ज लागेको चाहिँ?
मलाई त्यस्तो च्यालेन्ज त लागेको छैन। म त्यस्तो धेरै ऊ चाहिँ हुँदिनँ, किनभने मैले गर्नुपर्ने काम त गरि नै सकेका छौँ। हामीलाई डाइरेक्टरले जे अभिनय गराउनु भयो त्यही गऱ्यौँ, होइन। एउटा लेखकले जुन रूपमा हामीलाई चाहिँ कल्पना गरेर लेखेको थियो त्यो पात्रमा हामी ढलेर हामीले अभिनय गरिसकेपछि लौ त भने नि हाम्रो ड्युटी सकियो, हामीले डबिङ गरिसकेपछि सकिन्थ्यो। तर अब कलाकार पनि दौडधुप गर्नुपर्ने, यो फिल्मले सफल व्यवसाय गर्दाखेरि होइन, त्यही त म भएको हुनाले अब अलिकति चहल पहल छ, अलिकति बजारमा हल्ला खल्ला छ, अब कमेन्ट्सहरू छ, यताउता छ, त्यो भएको मात्रै हो।
तर मुखमा चाहिँ तपाईँ पर्नुभयो कि यहाँ, होइन? तपाईँले त यहाँ बाढी नै ल्याउनु भयो नि,
छैन बाढी छैन, यसलाई बाढी भन्नु मिल्दैन, यो पनि उत्सवको बाढी हो।
होइन त? अब तपाईँले अघिल्ला कुराकानीहरूमा चाहिँ म चाहिँ गोटी बने जस्तो कुरा गर्नुभएको थियो होइन, तर मुखमा पर्नुभयो कि तपाईँ चाहिँ, तपाईँलाई नै भिडाए जस्तो लाग्दैन?
होइन होइन, अब त्यो एउटा वातावरणले गर्दाखेरि चाहिँ म हुनु ठिकै पनि हो, त्यो सबैले सोच्नु त्यो जायजै जस्तो लाग्छ। तर गोटी भन्नाले त्यो चाहिँ होइन, तर मै मात्रै होइन क्या यो फिल्म आउनुमा चाहिँ म चाहिँ धेरै तल पर्छु त्यो यसमा चाहिँ, किनभने मेरो चाहिँ एक हिसाबले हाम्रो त ड्युटी सकिसकेको कुरा हो।
मेन अहिलेलाई मेन लिड दिउँ नीति शाहलाई दिउँ न होइन, उहाँलाई मुखमा पारिदिउँ न। नीति शाह भर्सेस छक्का पन्जा 5 एन्ड बाह्र गाउँ कस्तो हुन्थ्यो होला, कसरी ह्यान्डल गर्नुहुन्थ्यो होला अहिले जितुजीलाई यस्तो परिरहेछ?
मैले त एकदमै पोजिटिभली लिइरहेको छु है। अहिले अघि नै भनेँ नि मैले, अब दसैँ हो, नेपालीहरूको एकदम सेलिब्रेसन गर्ने टाइम हो। तिनटै फिल्मले राम्रो गर्यो भने हाम्रो फिल्म इन्डस्ट्रीलाई राम्रो हुने हो। सो तिनटै फिल्म ज्वाइँ साहब, छक्का पन्जा, बाह्र गाउँलाई all the very best.
Oh wow! तर सब
शुभकामना। अझ मैले त अस्ति भनी पनि सकेँ, हाम्रो गीतको कार्यक्रममै, मैले गीत रिलिजको कार्यक्रममा भनेको थिएँ, अझ उहाँ छक्का पन्जा र बाह्र गाउँ चलोस् अनि त्यसपछि हाम्रो दर्शकहरू हामीलाई फिल्म हेर्न आउनुहोस् भन्ने।
अनि बोर्डमा गएर मिठाई पनि खानु भएको रहेछ होइन?
अनि खाइयो खाइयो। होइन, त्यस्तो जुन बजारमा आएको जस्तो के छ र भने
छैन रहेछ। अनि फेरि पछि एउटा लेटेस्ट इन्टरभ्यू हेर्दा चाहिँ त्यस्तो मिठाई खाएर अनि किन यस्तो तितो पोख्या जस्तो पनि कुरा आइरहेको थियो। त्यस्तो
धेरै मिठो खायो भएर अलिक तितो लाग्यो हुनसक्छ।
अब दुईजनाकै कुरा गरौँ है, श्रीमान श्रीमतीकै कुरा गरौँ न होइन, आफ्नै चुलोकै कुरा गरौँ न।
हजुर हजुर।
नीति त कस्तो राम्री, तपाईँ त हेरेको हेरै पर्नुभयो होला।
हेरे हेरै छु म पनि। वास्तवमै हो नीतिजी एकदम राम्रो।
है, मान्छे अपिरियन्स त राम्रो नै छ, त्यो बाहेक उसको सुनमा सुगन्ध भन्छ नि, सुगन्ध चाहिँ के पाउनुभयो?
उहाँको जुन प्रकारको अनुहार एउटा छ होइन, अथवा उहाँ जति ब्युटिफुल हुनुहुन्छ देखिँदाखेरि मन पनि त्यस्तै राम्रो सफा भएको रूपमा पाउँछु मैले। एकदमै उहाँ एकदमै पोजिटिभ, अहिले भइहाल्नुभयो, सरल, केही सिकौँ भन्ने खालको, आफूमा केही घमण्ड छैन, म अब यो लाइनमा आएको छु, म यहाँ इस्टाब्लिस हुनुपर्छ भन्ने खालको, सबैसँग घुलमिल हुने, अरूको कामको पनि एकदम तारिफ गर्ने, त्यो खालको रूपमा पाउँछु मैले।
सरल झन्डै झन्डै मिस नेपाल भइसक्यो हो नि त।
Excuse me, म मिस नेपाल इन्टरनेसनल नै हो।
ओ ओ
इन्टरनेसनल भएको।
तपाईँलाई प्याजेन्ट्रीको नलेज छैन भने यति पक्क बोल्नु चाहिँ नहुने हो। कस्तो होस्ट हो यो, प्याजेन्ट्रीको बारेमा नलेजै छैन।
No, but you are not former Miss Nepal.
I am a former Miss Nepal. I was crowned Miss Nepal International in 2017.
Exactly भनेको त्यो इयर कुन चाहिँ को हुनुभएको थियो Miss Nepal?
Miss Nepal World Nikita Chandok हुनुभएको थियो, मिस नेपाल अर्थ रोजिना श्रेष्ठ हुनुभएको थियो, Miss Nepal International Niti Shah हुनुहुन्थ्यो र Miss Nepal Asia Pacific Sahara Basnet हुनुहुन्थ्यो।
या मैले चाहिँ त्यो एक्ज्याक्टली भनेको you are the runner up नि होइन, बट ओ मिस नेपाल वर्ल्ड भन्ने चाहिँ नितिका चाण्डकको, तपाईँ त्यो ब्याचको हुनुभयो नि त होइन?
हजुर हजुर।
अनि
सो मिस नेपाल वर्ल्ड चाहिँ निकिता भएको हो भने म मिस नेपाल इन्टरनेसनल भएको, सेम ब्याच हो हामी।
तर मलाई त्यो इयर के चाहिँ याद छ भने धेरैले के अजम्सन गर्नुभएको थियो भने रिजल्ट आउनुभन्दा अगाडि यो इयरको मिस नेपाल वर्ल्ड चाहिँ नीति शाह हो भनेर भन्नुभएको थियो।
यस्तो हो, म एकदम यङ थिएँ होइन, अनि धेरै एक्सपेक्टेसन पनि थियो आफूबाट र अभियसली पब्लिक आईमा अलरेडी भइसकेको हुनाले चाहिँ पब्लिक मेरो वेल विसर्सहरूको पनि एक्सपेक्टेसन्स आएको थियो। म एकदमै नर्भस भएँ स्टेजमा।
किन?
अब तपाईँलाई लाइभमा सबैको अगाडि क्वेसन सोधिरहेछ भने आन्सर गर्दा कहिलेकाहीँ सबैजना हुन्छ नि, त्यो नर्भस भइहाल्छ नि। अब त्यति बेला म नर्भस भएँ, मैले आन्सर त्यति भनेको जस्तो आन्सर दिन सकिनँ। So I was placed as Miss Nepal International.
Yeah
So तपाईँ पनि नर्भस हुनुहुन्छ होला कहिलेकाहीँ। So I think it's a human nature. So I mean, I'm happy that I was crowned as Miss Nepal International.
Okay, भनेको त्यो नर्भसनेस चाहिँ के कारणले हुनुभएको थियो? त्यो लाइट स्टेज त्यो त एकदम तपाईँहरू
सो यो त एकदमै नर्मल हो नि नर्भस हुनुको लागि। अब नर्भस किन हुनुभएको थियो भनेर त अब कसरी भनौँ, त्यो त 8 वर्ष अगाडिको कुरा हो।
ओके I mean रिग्रेट छ तपाईँलाई त्यति बेला मैले खास राम्रो आन्सर गर्न पाएको भएदेखि अथवा नर्भस नभएको भएदेखि भनेर?
अब नर्भस नभएको त कसरी अब नर्भस हुनु हो, म नर्भस नहौँ भनेर सिचुएसन हुँदैन होइन। तर त्यति बेला त्यस्तै भयो and I was crowned as Miss Nepal International. So I'm happy, I was very happy.
Okay, तपाईँलाई अर्को कुरामा पनि रिग्रेट छ होला, त्यति बेला जति बेला तपाईँ इनिसियल मुभीको अप्रोच गयो त्यति बेला गर्नु भएन?
नो, मैले यो क्वेसनको आन्सर दिइसकेँ। मलाई रिग्रेट भन्ने कुरै छैन, because जब मलाई यो फिल्मको अफर दिएको थियो, म त्यति बेला एकदमै यङ थिएँ, म पढिरहेको थिएँ त्यति बेला, सायद म ब्याचलर्स गरिरहेको थिएँ सेन्ट जेभियर्समा।
छैन।
मेरो प्रायोरिटी मेरो लागि स्टडिज थियो भने मैले पढाइ सकाएँ अनि त्यसपछि मैले फिल्म इन्डस्ट्री जोइन गरेँ हो नि त। सो अहिलेको नीति र त्यति बेलाको नीतिमा सायद त्यति धेरै इमेच्योर, त्यति धेरै फोकस होइन, डेडिकेसन कामको लागि त्यो फोकस भनौँ न हुँदैन थियो होला। सो अहिले चाहिँ म एकदमै फोकस्ड छु, like मलाई मेरो गोल के हो थाहा छ। सो त्यो बेलाको नीतिले फिल्म गरेको भए सायद त्यतिको सिरियस हुँदैन थियो होला जतिको म अहिले छु।
त्यतिखेर जिते नेपाल हुँदै हुँदैन थियो फेरि होइन।
त्यो बेलाको नीतिमा सायद अरू कसैको नेम थियो कि?
कस्तो नीतिशा, अरू कसको नेम हुनु?
कसैको कन्ट्रोल थियो भन्ने खालको पनि तपाईँलाई बारम्बार सोधिरहेको हुन्छ प्रश्नहरू।
कन्ट्रोल तपाईँको थियो कि?
अँ, त्यतिखेर थियो है, हामीले एउटा इन्टरभ्यू गरेको थिएँ त्यति बेला, याद छ मलाई है। अनि त्यसपछि I think अहिले भयो होला, खजुरे बुढोमा गर्न पाएन है।
धेरै पछि पाएन।
मुभी त्यति राम्रो भएन है, राम्रो नै भएन।
हजुर, ठिकै भयो, त्यस्तो सोचेको जस्तो राम्रो भएन।
किन तपाईँको डेब्यू फिल्म थियो होइन?
हजुर,
अनि डेब्यू फिल्मबाट त आशा पक्कै राख्नु भएको थियो होला।
यस्तो हो कि म चाहिँ कामको एक्सपिरियन्स बटुलेर आफूलाई कसरी राम्रो हुन्छ त्यो हेर्छु। मैले यही खजुरे ब्रो गरेँ, मेरो डेब्यू फिल्म सुपर हिट हुन्छ भनेर एक्सपेक्टेसन चाहिँ मैले राखेको थिइनँ, टु बी भेरी अनेस्ट। मेरो लागि चाहिँ I was very happy कि मेरो फर्स्ट फिल्म भइरहेछ, मैले केही गर्न चाहेको कुरा पुरा भइरहेछ, कति कुरा सिकेँ मैले डिरेक्टर सरसँग, राम्रो टिम थियो, most of them were from theatre होइन, थिएटर आर्टिस्टहरू भएको कारणले चाहिँ धेरै कुरा सिक्न पायो, एक्टिङ स्किल्सहरूदेखि लिएर पर्फर्मेन्स बेस्ड कुराहरू धेरै सिक्न पायो।
किन?
सो त्यो म चाहिँ त्यसलाई अचिभमेन्टको रूपमा लिन्छु रादर देन कतिको अडियन्स आउनुभयो आउनु भएन अथवा कति फिल्ममै पैसा कमायो भन्दा पनि मेरो लागि चाहिँ मेरो एक्सपिरियन्स र त्यो जुन यस्तो राम्रो राम्रो कलाकारहरूसँग मैले काम गर्न पाएँ, सिक्न पाएँ, त्यो चाहिँ मेरो लागि अचिभमेन्ट थियो।
तर तपाईँले यस्तो राम्रो राम्रो स्टार एक्टरसँग साइन गर्नुभएको थियो, जुन फिल्म चाहिँ अनाउन्समेन्ट भयो बनेन, अझै कतिको अब टुङ्गो पनि छैन होइन, त्यो चाहिँ किन
त्यो त अब डिरेक्टर र प्रड्युसरलाई सोध्नु, म पनि अहिलेसम्म किन भनेरै सोचिरहेको छु।
हो? तपाईँले सोध्नुहुन्न त्यस्तो मुभीहरू नर्मली एग्रिमेन्ट भएपछि कहिले जान्छ अथवा किन गएन भनेर?
अब यस्तो हो, कतिवटा सिचुएसन हाम्रो हातमा हुँदैन होइन, हाम्रो कन्ट्रोलमै हुँदैन। हामी भनेको त स्क्रिप्ट सुन्ने हो, राम्रो लाग्यो भने साइन गर्ने हो होइन। तर कतिवटा फ्याक्टर्स हुन्छ कि फिल्म नबन्नु पनि, सायद त्यो फिल्महरू पछि बन्छ पनि होला, तर अहिले maybe it's not the right time. So मैले सोधेको चाहिँ छैन, तर मेबी इन the future बन्यो भने अभियसली म आबद्ध हुन्छु होला त्यो टिमसँग सायद।
तर तपाईँ अहिले त यसरी आबद्ध भइरहनु भएको छ कि अहिले एउटा फिल्मको प्रमोसन भइरहेछ, बेलुका अर्को फिल्मको सुट भइरहेछ
सुटिङ
हो
र अब अर्को अर्को क्यारेक्टरको लागि तपाईँ प्रिपेयर हुनुहुन्छ भनेपछि, सो
भइरहेछ, डबल टाइम डबल सिफ्ट गरिरहेको छु काममा म अहिले।
हो हो।
भनेपछि त अहिले त यो तपाईँको समय होला नि होइन?
हजुर, thank you, thank you so much.
congratulations. र स्पेसली तपाईँ आफ्नो को एक्टरमा कतिको ध्यान दिनुहुन्छ? सुरुमा यो मुभीको लागि जितु नेपाल हो तपाईँको को एक्टर भन्दा तपाईँको रियाक्सन कस्तो थियो?
एकदम खुसी थिएँ म, किनभने यो फिल्मले जुन क्यारेक्टर छ यो फिल्ममा, जुन पात्र खोजिराख्नु भएको थियो, सो त्यो पात्रमा चाहिँ जितु दाई पर्फेक्टली फिट हुने हो कि त्यो क्यारेक्टरमा। So I was very happy Jitu दाईसँग मुभी खेल्न पाएँ भनेर। मैले चाहिँ स्क्रिप्ट सुनिसकेपछि हुन्छ म फिल्म खेल्छु, कन्ट्र्याक्ट साइन गरेपछि त्यसपछि मैले जितु दाई एक्टर हो भनेर थाहा पाएको थिएँ। सो यसै पनि फिल्म साइन गरिसकेको थिएँ। सो हिरो को हो भन्दा पनि टिमसँग, टिम कस्तो छ र टिमबाट चाहिँ मैले के के सिक्न सक्छु, मेरो सेकेन्ड फिल्म हो, सो त्यो कुरामा चाहिँ म अझै फोकस्ड थिएँ होइन। र जितु दाईलाई त अब पहिल्यैदेखि टिभीमा देख्दै आएको, सो त्यो एक किसिमको एक्साइटमेन्ट पनि थियो कि वाउ म जितु नेपालसँग काम गर्न पाएँ भनेर।
सानो हुँदा
त्यति सानो पनि होइन,
भनेको सानो नै
होइन, टिभी सानो हुँदाखेरि हेरेको
टिभी सानो हुँदा, टिभी मोटो र बाक्लो हुँदा फेरि
अहिले त टिभी ठुलो हुन थाल्यो नि त।
सानो पनि त टिभी नै छैन होला कतिकोमा त
स्लिम हुन थाल्यो।
अब त घरमा त टिभी छैन नि।
होइन? भनेपछि त अहिले बिग स्क्रिनमा सँगै भनेपछि त कस्तो यो त सपनामै नचिताएको कुरा भयो जस्तो लाग्छ मलाई। जितु नेपाल मुन्द्रेसँग सँगै फिल्म खेल्छु भनेर सपना त देख्नु भएको थिएन होला तपाईँले।
होइन, त्यसरी नलिउँ होइन, जितु नेपाल वा उहाँसँग फिल्म खेल्न पाएँ भनेर चाहिँ मैले लिएको थिएँ।
कलाकारले कलाकारिता गर्ने हो, चाहे पाँचै सिनको रोल होस्, राम्रो छ भने खेल्ने नि, किन नखेल्नु, कलाकारिता पनि गर्ने हो होइन। 90 मिनट कसले फुटबल खेल्छ, कहिले काहीँ 10 मिनट 15 मिनट पनि जान्छ, निस्किन्छ, गर्छ होइन, त्यही हो।
आएर नि गोल हान्नु पऱ्यो होइन?
त्यस कारणले अब आफूले भूमिका कस्तो निभाउने, आफू कसरी काम गर्ने भन्ने कुरा हो। र हामी भनेको अब त्यत्तिकै हाम्रा बाले दाइले अलिकति पैसा हालिदिएर यता रहेर रहेरमा आएको त होइन, यही गुड्दै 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 कहाँबाट हाल्नु, गुड्दै पैसा भए पो हाल्नु, गुड्दै गुड्दै आएको हो नि त।
पैसा हाल्नु भएको छैन तपाईँले कुनै फिल्ममा?
अब भोलि म त यही इन्डस्ट्रीमा रहनुपर्छ नि त होइन। अब फेरि यसै गरी पाएँ फिल्म भने ठिकै छ, नहुँदा त मैले आफ्नो काम त गर्नु परिहाल्यो नि, मलाई त्यसमा केही उ छैन।
सेन्ट्रल क्यारेक्टर भएर खेल्दा त खतरा पैसा पाइन्छ होला।
पैसा खतरा चाहिँ हुँदो रहेछ।
पारिश्रमिक।
पारिश्रमिक अलिअलि
पैसा थोरै खतरा धेरै।
हो।
ठिकै छ, मलाई चित्त बुझ्दो पारिश्रमिक छ, त्यसमा छैन। र त्यस्तो धेरै पारिश्रमिकले ममा मेरोमा त्यो डिपेन्ड पनि गर्दैन। मलाई रोल चित्त बुझ्यो र मलाई महत्त्व दिएर ममाथि कथा लेखिएको छ भने पारिश्रमिकले त्यस्तो धेरै माने राख्दैन मेरो उसमा।
पछिल्लो समय अभिनेत्रीहरूले पनि राम्रो पारिश्रमिक लिएर राम्रो रोल गरिरहनु भएको छ नि त होइन?
त्यो चाहिँ हो, किनभने मलाई के लागेको थियो नि, अब जस्तै मेल एक्टर्सले होइन कुनै एउटा अमाउन्ट पाउनुहुन्छ भने फिमेल एक्ट्रेसहरूको उत्तिकै लिड रोल छ भने नि हाफ the price के, प्रमोसनमा पनि सँगै हिँड्नुपर्छ, सबै कुरा अब प्रमोसनको बेला कति दौडिनुपर्छ भने मोस्टली त अब एक्ट्रेसहरूलाई अगाडि पठाउँछ नि त इन्टरभ्युजहरूमा।
एकदम एकदमै एकदमै यो मलाई।
अनि यो चाहिँ किन यस्तो? हजुर,
तर अनि कति चाहिँ सिनेमामा नि अब यो प्रसङ्ग निक्लिया भएर मलाई क्या आज मैले भोलिको दिनमा बनाएँ भने चाहिँ मलाई त्यो खालको बनाउनु मन छ। अब त्यो दर्शकले रुचाउँछ रुचाउनुहुन्न। महिला जस्तो फिमेल एक्ट्रेस हिरोइन भनौँ न हुनुहुन्छ होइन, फाइट पर्छ अनि त्यहाँ हिरोइनलाई ट्याक्क पछाडि बसेको छ, हिरोले बाङ बुङ फाइट गर्छ, हिरोले 50 जना हान्छ। ए बाबा हाम्रो नायिकाहरूले नि त 3-4 जना त ढाल्नुहुन्छ नि गाँठे, हेरे हेरे बनाइदिन्छन् कि।
त्यही भने
अनि त्यतिखेर चाहिँ मलाई कस्तो नमजा लाग्छ, हिरोइनले ढुङ्गा सुङ्गा टिपेर बाङ्क बङ हानेर चिथोरेर कानसन समातेर केही नै कपालै समातेर उहीँ उहीँ त पार्नु पऱ्यो नि होइन।
माया लाग्दो पात्रो बनाइदिने।
के
त्यो उसमा चाहिँ अनि अलिकति क्या त्यहाँनिर चाहिँ फाइट चाहिँ यो केटाले मात्रै खेल्नुपर्छ, हिरोले हिरोइन चाहिँ उलाएर बस्नुपर्छ। अनि लास्टमा डाङडुङ डुडुङ गरेर आएपछि बाबा भन्छ
केटीहरू त्यति हिंस्रक नभएर होला कि भाउजूले त्यस्तो कपाल सपाल भुत्लाउने के त्यस्तो गर्नुहुन्छ?
होइन होइन, त्यो परिस्थिति आयो भने त हुनु पऱ्यो नि त आफ्नो।
हो
अब त्यतिखेर त हिरो भनेको त्यतिखेरको अब आफ्नो प्रेमी हुन्छ होइन, ऊ हुन्छ, आफ्नालाई 50 जनाले अट्याक गरेका छन्, त्यही तरबार लिएर आएको छन्, ऊ छन्, कमसेकम अब कि म नि मर्छु कि मार्छु भिड्छु त भन्ने गर्ने हुन्छ नि त। जनरलमा कोही चुप लगाएर बस्छन् होला त, ल आफै भन्नु न।
हो हो हो, त्यो चाहिँ अलिकति कमजोर, यसमा त्यस्तो कमजोर देखाइएको त छैन नि है?
त्यस्तो थियो हाम्रो फाइटै छैन, कहिले कहिले कुट्दै कुट्दै
हाम्रो त कमेडी, फुल
द्वन्द्वै छैन तपाईँहरूको फिल्ममा
नो द्वन्द्व,
कमेडी फिल्म।
है?
नो काटमार, नो द्वन्द्व, आनन्दको फिल्म हेरुन्जेल रमाइलो, हँसाइरहने, सर र कथा अगाडि बढ्ने, पूर्ण पारिवारिक मनोरञ्जनात्मक।
हो हो,
कसैले कसैलाई कुट्दै कुट्दै किन कुट्नु पर्यो?
त्यही त टिजरमा पनि कस्तो तपाईँ त मभन्दा पनि छाडा बन्नुभएको रहेछ।
छैन। अब यो त्यो हाम्रो लास्टको एउटा डायलग थियो, त्यो पनि अब ट्रेलर, अब यो टिजरमा, अब ट्रेलरमा खुल्यो
के थियो डायलग?
त्यो होइन तिमी पनि खोला न भन्ने थियो एउटा, त्यसैलाई अब छाडा भन्ने त्यो के हो भन्ने थियो।
ए अँ, के खोला भने त्यस्तो
अब यो अहिले ट्रेलरमा खुलाइसक्नु हो।
के यस्तो टक्क लगेर त्यस्तो हुन्छ र? त्यो नर्मल तपाईँको बिहेको सुहागरातमा त्यस्तो भयो?
अब म त्यस्तो सिचुएसन थियो नि त मेरो स्वागतमा साँच्चीकै बिहामा पानी परेर दुनियाँ भातै खान नपाएर कस्तो भयो, सारा आएका मान्छेले खाने खानु पाएनन्, पानी परेर बगै सुत्यो, कहाँको त्यहाँ दुध कहाँबाट हुने यो
नै तपाईँको ए अँ अँ हो
डाडु पन्यो
सिनेमामा त
अँ हो कि क्या हो त्यो?
चाट्नु भएको थियो जस्तो
डाडु नि पुरै चाटिएछ
कति वर्ष अगाडि भएको बिहे?
भयो। 59 साल भनेपछि त धेरै भयो, झन्डै 58
धेरै नै भयो, तर भाउजू असाध्यै राम्रो हुनुहुन्छ है।
एकदम एकदम।
तपाईँ पनि राम्रो हुन्छ, तर तपाईँ
भाउजू असाध्यै प्रिटी है।
हो हो
वाउ, आहा, आज यो प्रोग्राम पुरै हेर्ने भए।
होइन, साँच्चै कि राम्रो हुनुहुन्छ।
एकदम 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 राम्रो
भन्न खोजेको त्यो मान्छेको व्यवहारबाट पनि थाहा हुन्छ नि त।
हो।
हो,
कसरी पाउनुभयो यस्तो राम्री श्रीमती?
भगवान्को लीला,
भगवान स्क्रिप्ट लेख्नु भएको छ।
भगवान्ले स्क्रिप्टमा चाहिँ राखिदिनु हो।
खै त भगवान् कहाँ हुनुहुन्छ भगवान्?
त्यही त अब यो जन्म मृत्यु र विवाह भन्ने चिज चाहिँ तिनवटा चिज भगवान्ले पहिले नै तपाईँ जन्मेकै दिनबाट फिक्स गरेको छ। त्यसकारण तपाईँको जे लेखेको छ त्यो हुन्छ, नलेखेको चिजमा मरिमेटेर पनि हुँदैन फेरि।
लभ म्यारिज हो तपाईँहरूको?
होइन,
होइन,
अरेन्ज म्यारिज हो?
फिटिक्कै हुने होइन। अरेन्जमेन्ट
यसमा तपाईँहरूको लभ हो कि अरेन्ज हो मुभीमा ज्वाइँ साहबमा?
ज्वाइँ साहबमा चाहिँ अलिअलि ल अरे होइन।
त्यसको लागि 24 असोजमा हेर्न आउनुपर्छ हजुरले फिल्म।
ओके, हुन्छ, त्यो पनि हेरौँला। ए अफकोर्स हामी त प्रिमियरमै हेर्छौँ नि। अनि अरेन्ज म्यारिज त एकदम सुरुमा त्यो नजिक हुन त गाह्रो होला कि कस्तो?
तपाईँलाई होइन, नजिक त भइहाल्यो नि, बिहा ल्याएपछि त नजिक नभएर सुखै छैन नि।
मैले भनेको लभ गरे
त झन् राम्रो कि एकैचोटि नजिक नहुने, बिस्तारै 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 के छ कुरा होइन, मेरो पुरानो कुराहरू पनि यस्तो थियो भन्दाखेरि झन् खुसी हुने, त्यस्तो हुँदो रहेछ।
अँ अँ एकदमै नजिकै भयो चाहिँ कति दिनपछि हुनुभयो तपाईँहरू?
त्यो त भइहालिन्छ नि, कुरै भएन। अनि कस्तो भने नि, त्यो कुरा प्रसङ्ग त कता लाग्यो त्यो थाहा छैन, तर अब
मैले होइन हौ भनेको लाइक
एक अर्काले बुझ्ने, यस्तो सङ्घर्ष गरेर आएको रहेछ, यति दुःख गरेर छ दाजुभाइहरू यस्तो, मैले त भनेँ नि त अब म यस्तो हुँ यसो हुँ होइन, म सामान्य मान्छे हुँ, कलाकार हुँ।
अँ हो के भन्नुभयो थियो तपाईँले कसरी?
त्यतिखेर म गीताञ्जली भन्ने प्रोग्राम चलाउँथेँ, महिनाको राम्रो पैसा नि आम्दानी थिएन, विवाह पनि सामान्य रूपले गरेँ, मेरो यहाँ घर छैन, भोलि के भन्न सकिन्छ, कलाकारको स्थिति नाजुक छ, ल है मलाई चाहिँ विश्वास चाहिँ गर्नुभएको छ, तर भरोसा गर्नु होला, भोलि सुख बनाउनु सकिन्छ दुःख बनाउनु सकिन्छ भने नि त।
ओके, सन्तान कति वर्षपछि भयो?
2 वर्ष बिहा गरेको, 1 कि 2 वर्षमा, 1 वर्षमै हो।
ओके, दुई सन्तान।
दुई सन्तान ईश्वरका वरदान।
अब त्यस्तै भयो। यताबाट त बिहे त भएको छैन।
भयो जस्तो लाग्छ।
बिहे त भएको छैन।
ल कसैले अब अहिलेको छोरी मान्छेहरूले न सिन्दुर लाउँछन् न तिलहरी लाउँछन्, के थाहा, झन् झन् सेलिब्रेटीहरू तिजमा त अब कति अब त्यो ट्रेन्डै भएको छ नि, सेलिब्रेटीहरू त यस्तो प्राइभेट लाइफ हुन्छ।
तिजमा त लाउँछन् है। अनि
I think नीतिको अलिकति प्राइभेट लाइफ छ हो, त्यति धेरै आफ्नो रिलेसनसिप पब्लिक गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
ल भइहाल्छ नि। मलाई चाहिँ आफ्नो पर्सनल कुराहरू चाहिँ मलाई खासै धेरै पब्लिक गर्न चाहिँ आफैले सकेसम्म आफूले चाहिँ देखाउन मलाई मन लाग्दैन।
प्राइभेट लिमिटेडतिर जाँदा जानुपर्छ।
Private limited.
Private limited के
प्राइभेट अनि लिमिटेड है। कति वर्ष भयो रिलेसनसिपमा आउनु भएको?
कोसँग?
अफकोर्स बोयफ्रेन्डसँग।
अफकोर्स बोयफ्रेन्डसँग।
या
त्यो कुरा अब अफ क्यामेरा भन्छु।
ओ my God, किन यस्तो
ओ my God.
त राम्रो मान्छे हुनुहुन्छ जस्तो लाग्छ है मलाई। I think private पनि पब्लिक त भइहाल्छ नि होइन र?
त्यो प्राइभेट पनि अब जब टाइम आउँछ त्यो पब्लिक हुन्छ, तर अहिलेको लागि चाहिँ प्राइभेटै राखौँ।
हो। कहिले पब्लिक गर्ने? केही त्यस्तो समय खै कुन समय हो यो?
अब समय आएपछि। अब यो समय भनेको फिल्मको समय हो, अनि बिहे गर्ने समय पुगेपछि त्यो पनि अब आउँछ बिस्तारै।
ओ ओके। तर अलिकति एज एक्सपिरियन्स त भनेको गर्ने बेला नै त हो नि होइन र नीतिको त? तपाईँ कति वर्षमा बिहे भएको थियो?
मेरो कति 29 कति वर्ष भयो,
ओ भनेपछि ल त्यस्तै त्यस्तै वरपर भनौँ न होइन?
28 29 त्यस्तो।
भनेपछि समय विवाह ढिलो भयो जस्तो लाग्दैन?
भनेपछि अब किन लाग्नु, पहिला आफ्नो खुट्टामा उभिनु पर्यो, करियरमा राम्रो गर्नु पर्यो, पैसा कमाउनु पर्यो, धेरै कुरा अचिभ गर्नु पर्यो, अनि पो बिहाको बारेमा सोच्ने त कहाँ हतार गरेर हुन्छ।
खुट्टा एकचोटि उभ्याउँ त खोइ, खुट्टा लुलो छ। I mean नीति शाहलाई बिहे गर्न पैसा कमाउनु पर्छ अहिले शाह।
ल यस्तो
कमाएका कति छन् कति छन् होइन।
अनि
महँगाइमा अनि सोच विचार गर्नु परेन, सुनको भाउ हेर्नुहोस्।
हो र के खाने गरेको छ र त्यस्तो? महँगाइमा सस्तो चिज खाने नि त, किन महँगो खाने?
अब टाइम आएपछि गर्ने, अहिले करियरमा फोकस्ड छु होइन, जब लाग्छ कि म बिहे गर्न रेडी छु त्यति बेला निम्तो आउँछ अरे।
I don't think so.
आउँछ नि, डेफिनेटली आउँछ।
है, तर जे भए पनि तर विवाह भन्ने कुरा त राम्रो नै हो नि होइन बिहे गरेपछि है?
एकदम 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 हरेक कुरा समयमा हुनुपर्छ।
एकदमै बिहे गरेर फाइदा भएको चाहिँ
हाम्रो बुवा आमाले पहिलेको जमानामा चाँडै विवाह गर्नुपर्छ भनेर जस्तो महिलाहरूको चाहिँ अलि चाँडै नै अलि त्यो नराम्रो, तर केटाहरूले नि 20 21 22 पछि जुन विवाह गर्ने चलन थियो नि वास्तवमा त्यो ठिक हो नि।
किन?
किनभने छोराहरू पनि अलि आफू हुँदैखेरि जवान भइसकेका हुन्छन्, यताउता हुन्छन्, पछिको समय राम्रो हुन्छ नि। अब अहिले 40 45मा बिहा गऱ्यो, एउटा छोरो जन्मिया हुन्छ, छोरोको न्वारन वर्तमान नसिद्धिँदै खुर्लुङ्ग परेको हुन्छ। अनि अब अहिले कतिका साथीभाइ जस्ता छोराहरू छन् नि, अब त्यो अहिले हेर्दाखेरि चाँडो बिहे गर्नु हुँदैन किन, हाम्रो जिन्दगी रिल्याक्स भन्छन्, अनि पछि गएपछि फेरि त्यो त्यही रहेछ कि अगाडि हो कि पछाडि हो।
सिकौँ यता। तपाईँले नीतिजीलाई भन्नु भएन बिहेले चाहिँ फाइदा गर्छ?
मैले उकासे उकासे छु, त्यत्रो विवाह गऱ्यौँ चलचित्रमा होइन, त्यत्रो लुगा मात्रै हामीले 20 चोटि लायौँ होला, पुरा नगरौँ चितलागमा पनि त्यही लुगा लाएको छ, चित्तरमा पनि त्यही लाएको छ, लाउँदा लाउँदा हैरान, माला कति लाउनु, दुला दुलैको ड्रेस लाएको छ, बाजा बजाएको छ, हिँडेको छ। म त साँच्चीकै बिहामा बाजा नबजाए मान्छे, यो अब रिल बिहामा बाजा पनि बजाइन, पैसा थिएन कहाँबाट बजाउनु।
बाजा बजेको थिएन तपाईँको बिहेमा? ए हो र है, सो स्याड। अहिले रहर लाग्छ तपाईँलाई अलिक भव्य तरिकाले है?
त्यस्तो छैन। अब छोराछोरीको बिहे गरौँला नि भव्य तरिकाले, के गर्नु।
त्यसको लागि चाहिँ
अब भव्य बिहा गर्नेका पनि खटबट परेको छ, कति बिग्रेको छ। अनि यो बाजा बजाउनु र नबजाउनुमा केही ठुलो अन्तरै रहेन त नि। बाजै नबजाएका साटासुट गर्ने राम्रो छन्। त्यस कारणले विवाह यही प्रकारले गर्नुपर्छ भन्ने कुनै छैन, आफ्नो सोच अनुसार विवाह गर्ने हो।
कुनै त्यस्तो ड्रिम छ म्यारेज, ड्रिम प्लेसमा गएर म्यारेज गर्ने छ?
मलाई चाहिँ अब यस्तो, मलाई चाहिँ एकदम सिम्पल वेडिङ मनपर्छ है, सिम्पल तरिकाले बिहे गरेको मनपर्छ। सो मेरो पनि सायद त्यस्तो भव्य तरिकाले चाहिँ हुँदैन होला। अन्नेसेसरी एक्सपेन्सेस नगरिकन आफ्नो विधि के छ, आफ्नो कल्चर ट्रेडिसन जे हो त्यो सहित रमाइलो गर्ने हिसाबले चाहिँ बिहे गर्नु मन छ।
भने त्यसको लागि त त्यस्तो त महँगै परेन नि त, कमाउनै परेन नि पैसा।
कहाँ मैले अनि बिहा गर्न पैसा कमाउनु पर्छ भनेको हो र? अहिले त म अहिले फिल्म गरिरहेको छु होइन, आफ्नो करियरमा फोकस्ड छु, टाइम आएपछि बिहे गर्छु भनेको नि।
ए ओके, ए ओके, भनेपछि यो चाहिँ अलिक ठिक भयो है भनेको। मैले चाहिँ सोचेँ बिहेको लागि पैसा कमाउनु पर्यो, के गर्नु पर्यो।
ओहो, त्यस्तो भए होइन।
ओके, भनेपछि ल जहिले पनि हुनसक्छ। Wish you all the best यता विवाहको लागि, यता विवाह भएको फिल्मको लागि होइन
Thank you.
आहा, कस्तो राम्रो, वाह।
होइन?
हो नि।
भनेपछि दुवै कुराहरूको लागि एकदमै शुभकामना छ।
Thank you, एकदमै thank you.
Thank you so much. अब हामी जाँदैछौँ गेम राउन्डमा है त।
ओके ल।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाऊ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
Welcome back. यति बेला मसँग हुनुहुन्छ अभिनेता जितु नेपाल र मिस नेपाल इन्टरनेसनल 2017 तथा अभिनेत्री Niti Shah.
आहा वाह, good,
Welcome back.
Finally.
एकदम मिलाउनु भयो गाई भेटियो।
Finally guys भेटियो। गेम राउन्डमा छौँ। यसमा हामी गेम नै खेलौँ, रमाइलो नै गरौँ।
हजुर,
पहिलो गेम छ तपाईँहरूलाई छ या छैन, म तपाईँहरूलाई प्रश्न सोध्छु जसको जवाब ब्याटबाट दिनुपर्ने हुन्छ है त।
छ भने छ भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो होइन।
भन्नु परेन, देखाउनु पर्यो।
ओके, अब के दुइटै देखाउनु पाइनँ भने यसो गरे भयो, गरे भयो।
ओके, दुवैजनालाई एउटै क्वेसन।
ल हस्।
हजुर, ओके, दुवैजनालाई एउटै प्रश्न हुन्छ है त।
ओके,
आफ्नोको एक्टरसँग रोमान्टिक भएको
धेरै फिल्मै छैन।
जति गर्नुभयो त्यतिमा धेरै टेक खाएर निर्देशकको गाली खाएको
हिजो चाहिँ अलि त्यस्तै भएको थियो है, तर गाली चाहिँ खाइनँ
हो?
अब मैले चाहिँ अलिक पहिले चाहिँ, अहिले चाहिँ होइन, जतिखेर 16को जमाना थियो नि, 16मा चाहिँ त्यो क्यान हाल्ने थियो नि त बिचरा त्यो घुम्दाखेरि, अनि त्यसमा चाहिँ हामी दमन म हामी सुटिङ गर्न जाँदाखेरि चाहिँ एक दुई टेक खाएपछि अनि ए हुँदैन यार, कहाँबाट लिएर आयो, घर आएर गइसक्यो भनेर।
मैले। छ एक्चुली छ, एउटा इन्डियन गीतको म्युजिक भिडियो गराएको थिएँ होइन।
कुनमा?
त्यति बेला त अब फिल्मको एक्सपिरियन्स पनि थिएन, कोभिड पछि होला। अनि मलाई क्यामेरा अगाडि अब कता प्लेसमेन्ट हुनुपर्छ, आफ्नो के गर्नुपर्छ थाहा थिएन। अनि कहाँ हो क्यामेराकोबाट किन लुकिरह भनेर चाहिँ एकजना डिरेक्टर सरले गाली गर्यो, सिनेमाटोग्राफरले गाली गरेको थियो।
ज्वाइँ साहबमा सबभन्दा म्याक्स टेक कसले दुईजनामा कसले खानुभयो हो र?
मैले अभियसली
किन
नयाँ मान्छे सिकारु परे।
मैले पनि खाएको छु
हो?
होइन, हामीले पनि खाएको
कुन चाहिँ कुनै त्यो स्पेसिफिक सिन त्यस्तो केही छ, डायलग, सङ?
फिल्म हेर्नु अनि त्यसपछि यो सिन हो भन्छु।
हो, त्यसको लागि सँगै बस्नु पर्यो अब फेरि।
हुन्छ।
फिल्ममा त हामीसँगै बस्नु पऱ्यो।
मिस नेपाल इन्टरनेसनल 2017
2017,
2017
कि
2017 भएपछि त अन्तर्राष्ट्रिय भन्नुपर्छ फेरि,
2007
2017 भन्यो भने इन्टरनेसनल भन्नु पऱ्यो होइन।
2017 कि नेपाल विश्व सुन्दरी?
होइन, अन्तर्राष्ट्रिय नै भन्यो।
अन्तर्राष्ट्रिय, नेपालको अन्तर्राष्ट्रिय सुन्दरी।
ए
ठिक छ त।
हाम्रो त्यति बेलाको नेपाल सुन्दरी चाहिँ हुनुहुन्थ्यो निकिता चाण्डक। र
विश्व सुन्दरी।
यो कस्तो गाह्रो हो
त्यतातिर नजाउँ, ज्वाइँ
मिस
सुन्दरी।
साहबतिरै जाउँ, सजिलो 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 सब्जेक्टमा जाउँ न।
नेपालको बेसिक नलेज क्लास म दिन्छु अहिले, अफ स्क्रिन अफ क्यामेरा।
म पनि अब पार्टिसिपेट हुनु पर्ला जस्तो छ।
ओहो,
मिस नेपालमा
मिस्टर नेपाल नि।
के भयो त अनि?
मिस्टर नेपाल।
कसम बत्तीको, कसम
बत्ती
कसम बत्तीको मेरो लागि संसारमै कोही छैन तिमी जतिको, कसम बत्तीको, कसम बत्तीको मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
बत्तीको, मेरो लागि संसारमै ती छैन तिमी जतिको। वान मोर। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। हामी मिलिसक्यौँ है अब। अर्को क्वेसन छ, आफ्नो टिमसँग झगडा गरेर छुट्टिएको कुनै पनि beauty pageant, movie, reality show.
सिधै उता नसोधे भइगयो नि। अब एउटा चाहिँ शब्द गरेर छ भन्छु, झगडा गरेर होइन, अब त्यत्तिकै।
त्यसरी सोधेको होइन है फेरि मैले, म सिधै प्रश्न सोध्न सक्ने होइन, परिस्थिति नमिलेर
त्यही होइन, ठिक छ। त्यो हाम्रो गाउँतिर चाहिँ किरो कराउनु र बाख्रो हराउनु एकैचोटि भयो भन्थे कि, किरो भने बाघलाई किरो भन्थे होइन, त्यस्तै भएको हो।
तपाईँले। ओके, र ब्रेकअप पछि पनि आफ्नो एक्ससँग हुकअप गरेको तपाईँको त I think
मैले त यो उठाउनै परेन, यो उता केन्द्रित छ।
नमस्ते गरिदिनु भयो हुन्छ होला। तपाईँले छैन भने भइहाल्यो त।
आयो
ओके, र एक्सको गर्लफ्रेन्डसँग इभेन्टमा भेट भएको?
अब को होइन, जो पनि हुनसक्छ नि।
मैले उठाउनै पर्दैन। XYZ केही छँदै छैन मेरो जीवन।
है। टोयलेट बाहिर दिशा अथवा पिसाब गरेको शौचालय भन्दा है।
छैन, म त एकदमै स्ट्रिक्ट छु यस्तो कुरामा। अस्ति पनि सुटिङमा त्यो बारीमा गएर गर न, नै म त कुर्छु, मलाई टोइलेटै जानुपर्छ भन्ने मान्छे है म।
ओ
हाम्रो गाउँतिर त टोइलेटै हुँदैन थियो, सधैँ बाहिरै हो पहिले, पछि टोइलेट बन्न थाल्यो छ भनौँ।
टोयलेटमा पानी सकिएर स्पेसल्ली र अब त्यतिकै निक्लेको भन्नु पर्यो।
छैन,
त्यो पर्छ नि खासमा होइन, यो त कस्तो त्यो
मेरो घरमा पानीको दुखै रहन्छ कि, त्यही भएर अहिलेसम्म के भएकै छैन यस्तो सिचुएसन।
है, यो सो यसको मतलब घरमै मात्र टोयलेट गरेको छ भन्ने।
बुढानीलकण्ठतिर धेरै राम्रो पानीको फ्लो रहेछ, भएकै छैन अहिलेसम्म यस्तो।
Oh my God, तर कस्तो बाध्यात्मक परिस्थिति हुन्छ नि।
हुन्छ नि,
हामी त अब त्यो झारले पुछेर आएको हो कि लु भन्नु न, पानीको त के कुरा,
हो, पानीको त धेरै पछि कुरो हो।
हामी त हेर्नुहोस् त त्यस्तो भएको मान्छेहरू है। र इभेन्टमा म्युजिक ठुलो भएको बेलामा फाट गरेको भनेको ग्यास भएको पादेको भनौँ।
त्यो त नर्मल हो नि होइन र, जसले पनि पाद्छ जस्तो लाग्यो।
हत्तेरी कहाँ कहाँबाट कुरो कता कता पुग्यो हत्तेरी।
यो पनि समस्या पनि हो कि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
हुन त फेरि यो नेचुरल चिज हो, अनि हो नि, समस्या हो नि त, पुइक्क आइहाल्छ। हाम्रो म यो प्रसङ्गमा भन्छु होइन, नितिजीलाई काम लाग्छ यो होइन। हाम्रो गाउँतिर चाहिँ अब बुहारी अब कस्तो हुन्छ होइन, बुहारीले एकदम सबलाई मान्न पर्ने गर्ने, त्यो पुरै घुम्टो राखेर खाना पस्किएर दिनुपर्ने, यता श्रीमान यता ससुरा यता चाहिँ दाईहरू बस्या हुने होइन, पस्किन लाग्यो अनि उनको चाहिँ शरीर होइन त। अब कोही कतै फेरि त्यो रोक्न खोजेपछि चाहिँ झन् गाह्रोसँग निक्लन्छ के, त्यो रोक्न खोजेको आवाज झन् कडा हुन्छ। अनि एकदम बिचरा रोक्न खोजेको क्विक्क निक्ल्यो भने सिद्धो के बुहारीको। अब हेर्नु त बुझ्दा केही होइन नि त्यो बिचरा। अब भात खान ससुरालाई भात दिँदा दिँदै क्विक्क गइछ नि खत्तम हुन्छ भन्थ्यो कि, लाग्छ संसारको सबैभन्दा ठुलो अपराधै त्यही हो भन्ठान्थ्यो कि। त्यो हामीले कहिलेकाहीँ सुन्थ्यौँ पनि भोग्थ्यौँ पनि, त्यस कारणले अब यसलाई
अनि यो मिम पनि छ।
त्यस कारणले त्यो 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 नर्मल कुरा हो।
बुहारी हुने मान्छे अलिक यो समस्याको चाहिँ
अहिलेका बुहारीहरू त केही टेन्सनै छैन अनि
त्यस्तो भने पात्दै हिँड्ने।
अब खाना पस्किँदै पुइक पुइक पुइक। अनि फेरि त्यो ठुलो कुरै भएन नि होइन।
तपाईँले चाहिँ आफ्नो ससुरालीमा पाद्नु भएको छ कि छैन?
ओ मार्यो सुन्ने गरी छैन।
है, त्यस्तो समस्या पर्यो।
खतरा पर्नु
ससुरालीमा गएको बेला पादेको छ।
पान्नलाई सहरले जाने हो र।
मम्मी मेरो त दुख्यो।
यस्तो देखाउनु न त छ भनेर।
होइन
छ
होइन, अब त्यो त्यसो गरेको छँदै छैन भन्ने त छैन, तर थाहा नपाउने गरी छ होइन, थाहा पाउने गरी छैन।
ससुरालीमा के को निम्तिमा हाना हान भने जस्तो पादाको निम्तिमा।
अनि बाजा बाज भन्ने जस्तो
ओके, गफाडी साथीसँग यात्रा गर्दा कानमा हेडफोन लगाएको कोही मान्छे हुन्छ नि इरिटेट लाएर।
कानमा हेडफोन त होइन, तर ल है म जान्छु भनेर निस्केको चाहिँ छु कोठाबाट, फोन काटेको छु।
छैन,
मैले त छ है, म धेरै कमै बोल्छु, धेरै बोल्ने मान्छेसँग पऱ्यो भने चाहिँ गाह्रै हुन्छ कहिलेकाहीँ।
जितुजी नै जितुजी कतिको त्यस्तो बोरिङ त भएन नि भने
मेरो छैन, म गफडी।
छैन, एकदम favourite person to hang out. सुटमा पनि हँसाइराख्ने है, जोक भनिराख्ने, जस उहाँको एनर्जी देखेर मेरो पनि एनर्जी बुस्ट हुन्थ्यो कि, रमाइलो भयो।
है? भनेको मिल्ने भनौँ न सबैजनासँग है। हँसाउने भन्दा त्यो ब्याक टु ब्याक हँसाउनेकै लागि त हँसाउने होइन होला।
त्यो पनि हो, फेरि कति जोक गर्दाखेरि मान्छेहरू भने जस्तो हुन्छ नि त, फेरि कतिको नेचर हुन्छ
होइन, जे होस् मिल्ने कुरा गर्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने तपाईँसँग यात्रा गर्ने धेरै मान्छेहरू खुसी हुनुहुन्छ, त्यसमध्ये तपाईँ पनि हुनुभयो।
सबै।
र निर्देशक मन नपरेर फिल्म रिजेक्ट गरेको
दोस्रो फिल्म हो, पछि चौथो दसौँ फिल्ममा भन्छु ल,
गर्ने दिन पनि आउला टाइपको
अहिलेसम्म आएको छैन, अब
गर्ने दिन आउला,
है।
नआओस्।
अहिलेसम्म छैन।
ओके, नायक मन परे पनि फिल्म खेल्न नपाएको अथवा नायिका मन परेर पनि, नायक अथवा नायिका छ है। हो, नीतिको त छ, किनभने त्यो अघि नै आइसक्यो, यसको जवाफ छैन। वा हो। र फोनमा मुख छाडेर गाली गरेको के हो र तपाईँ? हो नीति त्यस्तो मुख छाड्ने जस्तो देख।
मुख छाडेर भनेर अब त्यस्तो पनि छाडेको त होइन, तर पनि अलिअलि रिसाएर फोन राखेको चाहिँ छ।
र आफ्नो आफन्तले पैसा लगेर फिर्ता नदिएको सबैको समस्या हो, किन यस्तो हुन्छ
दिएर त्यस्तो हुँदो रहेछ कि।
है? र आफ्नो पार्टनरसँग अडल्ट फिल्म हेरेको, this is last question, भनेको श्रीमतीसँग आफ्नो बोयफ्रेन्डसँग।
यो दुइटा राखौँ भयो काम सिद्धियो यसको।
नमस्ते, धन्यवाद यसको लागि, thank you.
Bye bye.
Let's go to buzzer round है त।
ओके, बजार ठिक छ।
ओके,
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
Buzzer राउन्डमा छौँ। बजर राउन्डमा तपाईँहरूको दुवैको हातमा बजर छ। यसको एकदम सर्टकट नेम भनिदिइहाल्छु। प्रत्येक प्रश्नको 3वटा अप्सनल आन्सर्स छन् र त्यसमध्ये एउटा सही जवाफ छ।
ओके,
तपाईँहरूले सही जवाफ भन्नको लागि बजर बजाएर भन्नुपर्छ। यदि कसैले बजर बजाएर पनि रङ आन्सर गर्नुहुन्छ भने फेरि पनि बजर बजाएर राइट आन्सर भन्नुहुन्छ र जसले राइट आन्सर भन्नुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ, जसले धेरै मार्क्स पाउनुहुन्छ उहाँहरूले यो गिफ्ट ह्याम्पर पाउनुहुनेछ।
आहा, वाउ,
ओके, म दुवैको लागि एकदम सफलताको शुभकामना भन्न चाहन्छु।
thank you.
र पहिलो प्रश्न छ, नेपालमा सबैभन्दा अग्लो स्थानबाट सुरु हुने नदी कुन चाहिँ हो? नारायणी नदी, अरुण नदी, कर्णाली नदी।
Karnali,
रङ रङ या तपाईँ प्लिज बजर राम्रोसँग बजाउनुहोस्।
Karnali. Arun. अरुण.
या
Karnali, Narayani,
Arun, Narayani.
Narayani जस्तो लाग्यो।
अरुण आइसक्यो हजुर आन्सर, अरुण आइसक्यो।
ए अरुण आइसक्यो, एकदम ठिक छ।
ओके, नेपालमा भूकम्प दिवस कहिले मनाइन्छ? माघ 2 गते, माघ 7 गते, माघ 10 गते।
माघ 2 गते
रङ
अप्रिलमा पो आएन। ए भूकम्प दिवस
माघ 7 गते, माघ 10 गते।
7
माघ 7। भगवान गौतम बुद्ध कुन बार जन्मिएका थिए? आइतबार, सोमबार, शुक्रबार।
शुक्रबार, सोमबार, आइतबार।
रङ रङ
आइतबार।
यता होइन, अलिकति यता अगाडि हो जस्तो लाग्यो है मलाई।
ल हुन्छ, दिए दाइलाई पोइन्ट।
नीतिको ओके,
बिचमा राखौँ त एउटा चाहिँ,
होइन, मैले सबै अप्सन भने दाइलाई दिउँ।
अँ त्यही भएर नीतिले नै गर्दैछ।
दुइटा रङ हो भनेपछि उतै हो।
2-1 2-1 है।
ओके ठिक छ, म 2 बनाउँछु नि।
नेपालको राष्ट्रिय तरकारी कुन चाहिँ हो? प्याज, आलु, गुन्द्रुक।
गुन्द्रुक।
आलु, आलु
आलुले नम्बर ल्याएन,
ल्या
गुन्द्रुक।
गुन्द्रुकले नम्बर ल्याए।
गुन्द्रुक हो, ए ल
हजुर।
गुन्द्रुक हो नि।
गहिरो पोखरीमा चाँदीको थाल के हो? सूर्य, चन्द्रमा, बादल।
गहिरो पोखरीमा
चाँदीको थाल के हो?
चन्द्रमा
चन्द्रमा होला।
चन्द्रमाले नम्बर ल्यायो है। एक नम्बरले मात्रै उहाँ अगाडि हुनुहुन्छ।
अगाडि हुन्छ, 3-2 हो।
र मानव शरीरको कुन भागमा कहिल्यै पसिना आउँदैन? नाक, कान, ओठ।
ओठ। ओठ ओठ।
संसारको सबैभन्दा ठुलो नदी कुन चाहिँ हो? नाइल नदी, अमेजन नदी, कोशी नदी।
नाइल नदी
नाइल।
नाइल नदी। र कागजको आविष्कार कुन देशमा भएको थियो? जापान, चीन, अमेरिका।
चाइना।
हो, ठिक छ।
र कुन देशमा 1-2 महिनासम्म सूर्य उदाउँदैन? Antarctica, Alaska, Bhutan.
Antarctica,
Alaska.
या अलास्का।
अलास्का, अलास्का
भित्राउने नै भयो तपाईँलाई त।
ठिक छ, म भित्रिन तयार।
अब यसको नियम के हुन्छ भने जसले गेम हार्छ
गेममा त म एकदम कम्पिटेटिभ हो नि फेरि।
त्यही त,
हार्छ ऊ उसको घरमा भित्रिन्छ है।
एकदम
ओके, इन्टरनेटको पहिलो प्रयोग कुन देशमा भएको थियो? क्यानाडा, बेलायत, America.
America.
Canada.
I'm so sorry, Canada अमेरिकामा भएको थियो।
ओ,
यद्यपि उहाँले जित्नु भएको छ।
एकदमै।
किन मैले अमेरिका भनिनँ, क्यानाडा किन भने?
तपाईँले अमेरिका नभन्दा नि जितिहाल्नु है।
त्यो सबै Of course.
त्यो सबै मैले पाएँ। Oh my God.
God. Congratulations, this is your first episode and you are the winner of this show.
Yes,
Thank you, thank you so much.
Congratulations.
धन्यवाद।
2017 अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय मिस नेपाल
मिस इन्टरनेसनल।
मिस नेपाल
पूर्वी फर्मरलाई के भन्छ?
नि बुपू बुपू अन्तर्राष्ट्रिय मिस नेपाल 2017 नीति शाह, अहिलेकी नायिका,
भूपू, भूपू। 2017। अब अहिलेको नायिका, अहिलेकी नायिका,
नायिका
दोस्रो फिल्मकी नायिका, ज्वाइँ साहबकी
नायिका नायिका।
नायिका,
नायिका। ज्वाइँ साहब भनेपछि त के भयो? ज्वाइँ साहब भनेपछि त छोरी हुने भयो।
ज्वाइँलाई भित्राउने छोरी नायिका।
अहिले छोरी बनेर आउनुभएको छ यहाँ। धेरै धेरै धन्यवाद। Thank you so much. This is for you. हाम्रो यो टाइटल स्पोन्सर्स एलो हर्बलको तर्फबाट।
Thank you, धन्यवाद आलो
नीतिको स्किन यस्तो राम्रो छ, झन् यो लगायो भने झन् राम्रो हुन्छ होला।
झनै राम्रो होला हेर्नु।
हर्बल,
र हाम्रो एजुकेसन पार्टनरको तर्फबाट, बिग एजुकेसन कन्सल्टेन्सीको तर्फबाट this is for you.
धन्यवाद,
र हाम्रो जुन पावर्ड बाई हुनुहुन्छ सफ्टी टिस्यु, स्पेसल्ली यो फिमेलहरूको लागि चाहिँ छ है।
आहा, त्यसै नम्बर
धन्यवाद।
प्याड पनि छ, प्याड पनि छ।
बढी मैले गरेको छु त।
And this is special gift for you.
ओ, खोलेर हेर्न मिल्छ?
हो,
You can.
अहिले यहीँ।
अब हामी जाँदैछौँ ऱ्यापिड फायर राउन्डमा है त।
Okay.
Okay, यसमा नि के गिफ्ट पाउँछ?
Let's go to rapid fire round. छ नि त्यसमा जसले बढी सिप खुवाउँछ त्यसले गिफ्ट पाउँछ
ए, त्यस्तो खतरा गिफ्ट हो।
Bring it on.
है त। Okay, let's go to game round.
Okay
Okay.
Welcome to rapid fire round.
okay, thank you.
मसँग हुनुहुन्छ ज्वाइँ साहब दुलही नीति शाह।
Yes,
आज उहाँले एकदम चाणक्य नीति लगाइरहनु भएको छ आफ्नो प्रेम सम्बन्धको बारेमा।
एकदम एकदम एकदम।
यति पनि मुख खोल्नु भएन उहाँले।
किन बन्द भयो त नीतिको मुख? जनता जान्न चाहन्छन्, तर जनतालाई जान्न चाह छैन। जनता अहिले जैसा हेर्न चाहन्छन्।
दुवैजना यो बारको चाहिँ पहिलो गेस्ट हुनुहुन्छ, त्यस कारणले गर्दा नियम भनिहाल्छु। तपाईँहरूलाई मैले चार चारवटा प्रश्न सोध्दैछु, जसको तपाईँहरूले जवाफ गर्न सक्नुहुन्छ। जवाफ दिन नचाहेको खण्डमा तपाईँहरूले यो सिप हाम्रो गोर्खा क्राफ्ट सिप गर्न सक्नुहुन्छ र जसले कम पार्नुहुन्छ नि म उहाँहरूको लागि गिफ्ट ह्याम्पर पनि दिन्छु है।
ए, राम्रो पऱ्यो त।
ओके, यसको मतलब जसले धेरै खानुहुन्छ उहाँले गिफ्ट पाउनुहुन्छ।
होइन, बाहिरतिर बढी खायो भने पैसा तिर्नुपर्छ, यहाँ त अलिक बढी भने त गिफ्ट पनि पाइने रहेछ,
त्यही त रमाइलो विथ उत्सव। हेर्नुहोस् त यहाँ।
होइन?
ओके, नीति रेडी हो?
ल
Yeah.
I think कोबाट यसमा लेडिज फर्स्ट हुन्छ होइन, ज्वाइँ साहब फर्स्ट।
नीतिजीबाटै
ज्वाइँ साहब हुनुहुन्छ, ज्वाइँ साहबलाई स्वागत गर्नु पऱ्यो नि त होइन, सगुन दिएर।
ठिकै छ, ठिकै। पहिले नि मलाई खुवाउनु होइन।
दिपकराज गिरी र केदार घिमिरे माग्ने बुढामा यदि तपाईँलाई रोज्ने अवसर दियो भने कसलाई रोज्नुहुन्न?
नरोज्ने, नरोज्नै पर्ने त के छ र, म त खान्छु।
ओके, तपाईँको पालि। निवर्तमान मिस नेपाल द्वय श्रृङ्खला खतिवडा र मालविका सुब्बामा तपाईँ कसको व्यक्तित्वबाट प्रभावित हुनुहुन्न? श्रृङ्खला खतिवडा कि मालविका सुब्बा?
Cheers.
Cheers.
ए चेयर्स, आज हामीले बियर खाइ गर्छौँ।
तपाईँको पालि।
हजुर।
अभिनेत्री दुई शाह अभिनेत्री द्वय साम्राज्ञी राज्यलक्ष्मी शाह र नीति शाहमा आगामी फिल्ममा रोज्ने अवसर दियो भने तपाईँ कसलाई रोज्नुहुन्न? साम्राज्ञी कि नीति?
नरोज्ने, बियर रोज्छु।
र त अर्को भनिहालौँ, जसले कम पार्नुहुन्छ उहाँले गिफ्ट ह्याम्पर पाउनुहुन्छ है, त्यो पनि हेरौँ
होइन, किनभने नरोज्ने भन्ने सिद्धि त आफूलाई यति कम्फर्टेबली काम गरिरहेको छु, अनि नरोज्नेमा त बियर खानु बाहेक उपाय छैन। म चाहिँ कोसँग फिल्म खेल्न चाहनुहुन्छ भनेर भन्न खोजेको, अर्कै रहेछ क्वेसन।
है। त्यति सजिलो ऱ्यापिड फायर राउन्ड त यत्तिकै। अभिनेता द्वय, पहिलो फिल्मको अभिनेता हुनुहुन्छ रिया राई र दोस्रो फिल्मको अभिनेता हुनुहुन्छ जितु नेपाल मध्ये तपाईँलाई कसको अभिनय चाहिँ खासै लागेन?
Cheers, guys.
ओ
ल हामीले पनि सोध्छौँ नि फेरि।
म आन्सर पनि गर्न सक्छु, यो खान पनि सक्छु। र तपाईँको दुई हितैषी भनौँ अथवा स्क्रिनको जोडी हुनुहुन्छ शिवहरि पौडेल र दमन रूपाखेती मध्ये तपाईँलाई कोसँग सहकार्य गरेकोमा पछुतो लागेको छ?
बियर खान्छु।
ह्याम्पर जित्नेवाला छ नि, यो बियर सकिन्छ अब।
र अहिलेको अभिनेता हुनुहुन्छ, नरसिंहको अभिनेता हुनुहुन्छ राजेश हमाल, र जसको र तपाईँले जुन चाहनु पनि भएको थियो, साइन पनि भएको थियो, अर्को अभिनेता हुनुहुन्छ अनमोल केसी। मध्ये एकैचोटि तपाईँलाई फिल्म खेल्ने अवसर आयो भने तपाईँ कसलाई रोज्नुहुन्छ, कसलाई छोड्नुहुन्छ?
अब मैले अनमोललाई रोज्छु होला, किनभने मैले नरसिंह त राजेश दाईसँग गरिरह नै रहेको छु होइन। सो अब नेक्स्ट फिल्म भयो भने उसँग।
हो, यो अलि सजिलो पऱ्यो कि क्या हो है?
सजिलो सजिलो पऱ्यो नि, बियर खानै पऱ्यो नि।
ओहो। र आफूले खेलेको मध्ये कुनै एउटा खराब फिल्म जुन तपाईँ अहिले नाम बताउन सक्नुहुन्छ?
नामै बताउनु पनि खराब फिल्म छैन।
हो हो, आफ्नो सन्तान सबै राम्रो लाग्छ है। र ज्वाइँ साहबको कुनै एकजना व्यक्ति जो तपाईँलाई आफ्नो छेउमै नपर्दै हुन्थ्यो भन्ने लाग्छ
यो प्रश्न चाहिँ कडा
भनेपछि नाम छ
Cheers.
भन्नुहुन्छ कि?
नाइ।
नभनी
ओके, अझै सोधौँ?
सोधौँ।
हो ओ हो, ओके। हाम्रो ज्वाइँ साहबसँगै हाम्रो फुलपाती असोज 24 गते होइन त, 3वटा फिल्म लाग्दैछन्।
हजुर हजुर,
आफ्नो फिल्म त हेरिहाल्नुहुन्छ, छक्का पन्जा 5 र 12 गाउँमा तपाईँ पहिला कुन चाहिँ फिल्म हेर्नुहुन्छ?
छक्का पन्जा 5 हेर्छु
हो, ओके,
एकचोटि त खाइने नि, त्यसपछि 12 गाउँ नि हेर्छु है फेरि।
ओके। र 12 गाउँमा दुईवटा अभिनेताहरू हुनुहुन्छ, विराज भट्ट र समीर भट्ट। र बाउ छोराको एकैचोटि अप्रोच आयो भने तपाईँ कसलाई रिजेक्ट गर्नुहुन्छ, समीर भट्ट कि विराज भट्ट?
उमेर अनुसार चाहिँ I think समीरसँग मेरो पेयरिङ राम्रो हुन्छ होला, सो म विराज दाईलाई ड्रप गरिदिन्छु।
ओहो,
वाउ,
अझै?
अब पुग्यो।
Okay, thank you so much. I think तपाईँहरू दुवैजनाले एकदम राम्रो गेम खेल्नुभयो है, तर अलिकति यता ज्वाइँ साहबले घटाउनु भएको हो कि जस्तो लाग्यो मलाई। हो,
मैले फटाफट भनेको थिइनँ नि त।
एटलास्ट तपाईँहरू दुवैजनाले मलाई दुई दुईवटा प्रश्न सोध्न सक्नुहुन्छ, जसको म कि जवाफ दिन्छु कि यो खान्छु।
ओके,
अघि मलाई सोधे जस्तो तिम्रो बोयफ्रेन्ड को हो र तिमी कहिले बिहे गर्ने?
ओ
अब उमेर त ढल्किसक्यो बाबु, कहिले अब पैसा कमाएपछि बिहे गर्ने?
मेरो
पैसा त थुप्रै कमाइसक्नु भयो होला।
अप्सन दिनु नि त, कोसँग कसलाई बोयफ्रेन्ड भयो? मेरो त boyfriend, I'm single, I'm single, I'm single,
अप्सनै छैन, अप्सनै छैन। Ready to mingle.
yeah of course ready to mingle. त्यही भएर मैले यो बोयफ्रेन्ड हुनुहुन्न अनि नभएसम्म कसरी अब होइन, म खान्छु है त।
त्यही नि। ल
Cheers
Cheers,
cheers.
cheers Cheers.
cheers.
ल अब हजुरकै सकौँ न।
अर्को क्वेसन।
यतापट्टि अनि यतापट्टि।
ए ल,
ल,
ओके।
तपाईँ 12 गाउँ र छक्का पन्जामा कुन चाहिँ फिल्म हेर्न चाहनुहुन्न?
ओ नाइस क्वेसन।
नाइस नाइस नाइस।
जय साहब चाहिँ किन नराखेको त अनि?
होइन, दुईवटा अप्सन दिएँ।
जय साहब चाहिँ हेर्नै पर्यो मैले जबरजस्ती।
यत्रो सोमा आइकन त हेर्नै पर्यो नि।
होइन, हाम्रो कम अप्ठ्यारो पारेको छ नि।
ओ my God है,
ल भन्नुहोस्, आजको दिनमा जनता जान चाहन्छ।
नाइस क्वेसन है। यो त एकदमै आधै खानुपर्ने, मैले दिन्छु है गिफ्ट ह्याम्पर, मैले पनि पाउन सक्छु है यो।
हस् हस्, ल अब हजुरको।
जसरी उत्सव दाईले पुरै क्वेसन सोधिराख्नु भएको थियो होइन, private life, personal life, public लाइफको बारेमा, यो सबै क्वेसन सोध्नको लागि त कतै न कतैबाट त सोर्स चाहिन्छ। यो गसिपको सोर्स चाहिँ कहाँबाट आउँछ? कहाँबाट आउँछ? इन्डस्ट्रीको सबै गसिप चाहिँ हजुरलाई कसले सुनाउँदो रहेछ?
मलाई नियमहरूले दिन्छन् रे कि नीति नियम।
के हो त उत्तर?
यसको उत्तर यो त I think तपाईँहरूकै ऊ हो भनेको, तपाईँहरूले पहिला गर्नुभएको तपाईँहरूको अर्काइभ नै हो होइन, अलिअलि र्युमर्सहरू हो। I think म त यो त त्यति धेरै डिफिकल्ट क्वेसन त लागेन।
रुमर्सको बेसमा हजुरले प्रश्न सोध्नुहुन्छ गेस्टलाई,
त्यो जुन तपाईँ क्लियरिफिकेसन दिने प्लेटफर्म पनि हुनसक्छ नि त यो, होइन र?
त्यो त गजबै हो। क्लिन चिट पाउँछ त्यसपछि हामीले।
यसकोमा त्यो पनि होइन, जुन आइरहेको कतिपय कुराहरू असत्य पनि हुनसक्छ नि त होइन, त्यस कारणले गर्दा यो तपाईँको लागि राम्रो प्लेटफर्म हुनसक्छ भनेर म सोध्छु।
म पनि त्यही सोध्छु।
ओके,
धन्यवाद।
सकियो?
मेरो बाँकी छ नि, तपाईँ रमाइलो छमा यी दुई मध्ये कसको इन्टरभ्यू अबदेखि लिन चाहनुहुन्न?
ओके।
Swastima Khadka, Miruna Magar.
Oh my God, स्वस्तिमाको त मुभी नै रिलिज हुँदैछ यो थर्सडेदेखि, बेहुली फ्रम मेघौली लिइसके।
लिइसक्नुभयो।
अब फेरि उसको बसन्त आउँदैछ होइन, म उसको कसरी म त लिनै पर्ने हुन्छ।
अनि मिरुना?
मिरुनाको अब अहिले मिरुनाको यति धेरै मुभी आउँदैछ, उनीको स्वेटर आउँदैछ लगायत कति धेरै आउँदैछ। सो म कसरी अभोइड गर्न सक्छु मेरो प्राण प्रियहरूलाई?
ए हामीले मात्रै बियर खाएको होइन र सँगै तपाईँले बियर त खानु हो नि।
चियर्स।
यो क्वेसनै त्यस्तो छ कि बियर खुवाउने क्वेसन, यो घुमाइ फिराइ।
नीतिको लागि एउटा एक्स्ट्रा क्वेसन हुनसक्छ, तपाईँले सोध्न सक्नुहुन्छ मलाई।
माया लाग्यो छोडिदिए।
हो, तपाईँसँग कुनै त्यस्तो छ?
छैन
छैन, मेरो त दुइटा हो, मेरो आफ्नो ड्युटी अनुसार पुरा गरिसकेँ।
त ल चुज गर्नुहोस् आजको सोमा कसले सबैभन्दा अनेस्टली राम्रो आन्सर दियो?
तपाईँ दुवैजना इमान्दार हुनुहुन्छ, कोही इमान्दार भएन भनेर चाहिँ भन्नु न।
को इमान्दार भएन?
अफकोर्स नीति शाह।
त्यही आन्सर चाहिरहेको थियो, त्यही क्वेसन सोधायो।
किनभने तपाईँ रिलेसनसिप एकदम प्राइभेट लिमिटेड राख्नुभयो, प्राइभेट लाइफ लिमिटेड राख्नुभयो।
पिभिटी पनि ब्राकेटमा हुन्छ नि त होइन, त्यस्तै
होइन त, प्राइभेट लिमिटेड भयो। तर तपाईँहरू दुवैजना मैले सोचेँ भन्दा राम्रो रूपमा प्रस्तुति हुनुभयो। यसमा तपाईँहरूलाई आउट अफ 10 9.5, किनभने सबै कोही पनि मान्छे पोख्त त हुँदैन नि त होइन।
हुँदैन हुँदैन हुँदैन।
सो हाम्रो गोर्खा क्राफ्टको यो गिफ्ट ह्याम्पर मलाई जहाँसम्म लाग्छ कसलाई जान्छ हेर्नुहोस् त तपाईँहरू, अलिकति बढी कसले, जोइ साहबलाई दिउँ होला।
उहाँलाई दिनु, जोय साहबलाई।
अब अघि उहाँले पाउनु भएको छ बियर खाएर पाएको भन्ने जस्तो होला फेरि।
This is for you.
Okay, thank you Gorkha, Jay Gorkhali.
र अब एनर्जी ड्रिङ्क हाम्रो जुन हुनुहुन्छ रेड बुल, एनर्जी चाहियो, यो चाहिँ दुवैजनालाई छ।
यत्रो गरिसकेपछि इनर्जी त चाहियो नि।
This is for you.
Thank you Red Bull, thank you उत्सव दाई।
र तपाईँलाई लागिरह्यो होला एकदम ब्याग एकदम हलुको भयो भनेर, छैन, त्यो राख्ने कुरा पनि छ। This is Red Bull, this is for you.
Thank you,
र तपाईँलाई पनि चाहियो, यो चाहिँ उपहार स्वरूप हो, एनर्जी हो।
परिँदैन, झोला कति राम्रो छ।
झन् तपाईँलाई धेरै एनर्जी चाहिन्छ होला अहिलेको समयमा, रात दिन नभनिकन टाइटल होल्ड गरेर हिँड्नु भएको छ।
हजुर चाहिन्छ, म त एनर्जी नै लस भइसक्यो। अनि एकदम Thank you.
This is for you. र यो तपाईँलाई पनि
आहा ल
thank you so much. जाँदा जाँदै के त्यस्तो भन्न मन लागेको छ अथवा यो कुरा चाहिँ हामीले भन्नु नै पर्छ भन्ने दर्शकमाझ?
thank you.
छ हजुरको।
हाम्रो फिल्म ज्वाइँ साब असोजको 24 अक्टोबर 10 फुलपातीमा रिलिज हुन गइरहेको छ। एकदमै पारिवारिक कमेडी, हँसाउने फुल ड्रामा मुभी फिल्म हो। प्लिज हामीलाई माया सपोर्ट गरिदिनु होला। पक्कै पनि हजुरहरूले हाम्रो फिल्म हेर्नुभयो भने एकदमै राम्रो रमाइलो भयो भन्नुहुन्छ र हामी पनि आउँछौँ हजुरहरूसँगै फिल्म हेर्नुको लागि। र उत्सव दाई, thank you for having us here. एकदमै रमाइलो भयो, यो मेरो डेब्यू थियो तपाईँको सोमा है,
डेब्यू नै खतरा भयो है, तर नीतिको राम्रो भयो।
यो पनि खतरा भयो,
एकदमै रमाइलो भयो।
केही कुरा नबताए पनि सबै कुरा राम्रै भयो होइन।
Thank you,
मान्नुहोस् यहाँनिर नीति शाह हुनुहुन्छ, अनिखेर यतापट्टि राजेश हमाल हुनुहुन्छ, अहिले के गफ हुन्थ्यो होला?
अब चाहिँ नि तपाईँले चाहिँ यो बियर तपाईँ खानेमा चाहिँ यो उहाँले हो कि नीतिजीलाई चाहिँ त्यस्तो बियर खाने सोध्नुहोस्। म चाहिँ यो बियरहरूमा चाहिँ छैन, किनभनेदेखि बच्चामा बियर खानु हुँदैन।
राजेश दाइले कसरी शुभकामना दिनुहुन्थ्यो होला ज्वाइँ साहबलाई?
अब चाहिँ नि नीतिजी जितुजीसँग खेलेर चाहिँ नि पर्फेक्ट भएर आउनु भएको छ, एकदम राम्रो छ। उहाँले मलाई दाई भन्नुभयो, कता कता मैले चाहिँ उहाँलाई चाहिँ दिदी भन्नुपर्ने अवस्था छ। अब तपाईँ उत्सवको कार्यक्रममा अब आउनुपर्छ, एउटा छोड्ने एउटा रोज्ने, यो चाहिँ ऱ्यापिड फायर राउन्ड एकदम राम्रो छ। म चाहिँ इन्जोय गरेर आउँछु, तपाईँ प्रोग्राम हेरेर आउँछु। अल the best. नीतिजीलाई पनि एकदम शुभकामना, अल the best for ज्वाइँ। म पनि एक प्रकारको राष्ट्रिय ज्वाइँ हो, पछिल्लो समय चाहिँ धेरै समयपछि ज्वाइँ भएको छु, त्यसैले चाहिँ ज्वाइँ साहबलाई शुभकामना।
Thank you so much. Anyways एकदमै रमाइलो भयो र होप ज्वाइँ साहब पनि एकदम रमाइलो होला भन्ने।
ल ल उत्सवजी एकदम धन्यवाद, एकदमै
केही अझै यो चाहिँ भन्छु भनेको थिएँ तर छुट्यो भन्ने केही छ?
म उत्सवलाई thank you भन्छु। लामो समयदेखि चलचित्र क्षेत्रलाई जुन प्रकारले एउटा गरिराख्नु भएको छ त्यो एकदम मिडियाको तर्फबाट तपाईँलाई धन्यवाद।
मोस्ट welcome. यो हाम्रो
ज्वाइँसाको विषयमा नीति शाहजीले भनिसक्नुभयो, म नि त्यही भन्छु, आउनुहोस्, हामीलाई हौसला दिनुहोस् होइन, यही चिजले हामी अगाडि बढ्ने हो।
माया गरिदिनुहोस्।
माया प्रेम सद्भाव हो छ र हामी टाढा छैनौँ, नजिकै छौँ, हलमा पनि हामी उपस्थित हुन्छौँ, त्यही भेटेर गफ गरौँला, फोटो खिचौँला, इन्जोय गरौँला, सबैजना आउनु होला।
I think यो चाडपर्वको बेला छ, हेर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने सबै नेपाली फिल्महरू चल्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
एकदम एकदम
Wish you all the best for ज्वाइँ साहब।
Thank you.
Thank you,
धन्यवाद, bye, good night, bye bye.
bye bye. यस्तो।